सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुगा लागेको छ, अनि पेट बेसरी पोलिरहेको छ साथीहरू। के भएर पेट पोलेको, ग्यास्ट्रिकले हो कि? अनि म चाहिँ अब खाने पानी ल्याउनु आँटेको छ, पिउने पानी चाहिँ परबाट ल्याउँछु नि त। खानाहरू पकाउने अनि जुठो भाँडा चाहिँ म यहीँ गर्छु। त्यो खाने पानी पनि बिहान बेलुका थाप्नुपर्छ, माथिदेखि आउँछ, तर पर बोकेर ल्याएको पानी चाहिँ चिसो हुन्छ नि त, गाउँको जस्तै। अनि पानी ल्याउनु जानु लागेको। आजको भिडियो के कस्तो, पानी ल्याउनु जानु लागेको साथीहरू, एक झोला बोकेर पेप्सी अझ त टन्नै छ नि त। इन्दिरा दिदीहरूले पनि ल्याइदिनु पर्ने छ, अलिक बोल्नु पनि आउँदैन कस्तो। दुईवटा पेप्सी दिइपठाउनु भएको छ अङ्कलले। अनि यहाँ सुषमा र बहिनी पनि तयार हुनुहुँदैछ होला। म चाहिँ यहाँ बस्दैछु, सुषमा र बहिनी चाहिँ झर्दैछ, झर्दै छैन। सुषमाहरू यहाँ माथि गएर बस्छ नि त। यहाँदेखि त रमित हेर्नु पनि मजा छ नि हाम्रो यस्तो बरन्डामा त। यो तिते के अरे करेलाको उसको बोट हो कुनो? ऊ त्यो चाहिँ यो चाहिँ तिते करेलाको बोट रहेछ। म त खानु पनि आउँदैन, चिन्दिनँ पनि, तिते करेला मन पनि पर्दैन। ल साथीहरू, हामी घरमा पाहुना आएको छ, तपाईँहरू चाहिँ डुलिनु न सुँगुरको खोरतिर।
को पाहुना?
हाम्रो बाउ,
हाम्रो बाउ त समाजकै बाउ हो।
हाम्रो बाउ। हामी तपाईँलाई पनि म एक बोतल ल्याइदिन्छु।
पानी दिनु गएको?
हेर न, म त आज त पेप्सी त कति बोकेको छु
कति पुग्यो क्या आज चाहिँ? को कसको?
इन्दिराहरूको र मेरो।
त्यो इन्दिराको चाहिँ एक दुई ड्याङ दिएर त खेर
इन्दिरा त भेटिनँ अङ्कललाई।
एक एकवटा पठाउनु तपाईँले कहिले काहीँ चाहिँ हामीलाई पनि पठाउनु पर्ने हो।
ऊ गएको होला के अरे
अन्डा हेर, अन्डा बनाउँछ होला। पादो रहेछ।
सुषमा
कहाँ हौ?
तल टुँडिखेलतिर हो,
टुँडिखेल चाहिँ तल चाहिँ कहाँ छ हौ?
रङ्गशाला हो, रङ्गशाला।
अनि त्यही रङ्गशाला चाहिँ किन जानु है?
अँ बिहान बिहान घुम्नु जानु, ए बिहान बेलुका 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 बेलुका
जाऊ जाऊ। हो त्यो म्यामहरू त
के पो अर्को के अरे मतलब अर्को दुई बहिनी तारा तारा अनि स्वरूप अनि ए त्यो के अरे त्यो बुढोको नाम पनि म त भन्नै आउँदैन कि।
कहाँ जाने? जान्छु ए त्यो रङ्गशाला। अब उनीहरू भनेको अब
कहिले नगरपालिकाको गाडी आउँछ र नगरपालिकालाई पहिलाको ठाउँमा फोहोर फाल्नु दिएन अरे नि त, त्यही भएर अर्कै ठाउँ खोज्दैछ अरे नगरपालिकाले।
कहाँ खोज्छ खै, कसले दिनु?
तिमी बिना म यस्तो छ साथीहरू, सट्टै सट्टै सुषमा र बुनु सबै हरियो कस्तो खतरा आयो। सुषमाहरूले छोडेर गएछ, म यहाँ भिडियो खिच्दैछु खेतबारीमा हरियो।
बाजेले पैसा चाहिँ कहाँ राख्छ है?
ब्याङ्कमा कति दुःख गर्नुहुन्छ है अहिले। यहाँ हेर्नु न, कोपी कोपी
बारी भए त हामी पनि गर्नुहुन्थ्यो होला यस्तै
थुक्पा थुक्पाहरू खाऊ, आलु र बोडीको सुप बनाऊ।
तरकारी नहुने बेलामा। बोडी त अहिले भिजाएकै छैन, बिर्सिहाल्छु।
ओइ गोल त यहाँ आइपुग्यो त, माथिबाट हानेको उपल्लोमा हो।
खोइ त्यहीँ त खेल्दैछ अनि।
ए हो र, माथिबाट बल उफ्रेको देख्यो नि, माथिबाट पो आयो रहेछ भने। ए माथिको भाइहरूले हानी पठायो रहेछ भने कि उफ्री निक्ल्यो नि त। खै मेरो पनि हराइहाल्यो।
कुन हरायो?
त्यो पर्समा पठाएकोहरू त्यो हामी दुईले जाँच फिस तिरेर दिएको थियो नि म्यामले, 20,000 20-21,000 जति हुने रहेछ खर्च शिशुमा नर्सरीमा।
अरूमा पनि त्यति नै हो फी चाहिँ मुला, अरू ठुलो क्लासमा पनि त्यति नै हो,
ठुलो क्लास ए नत्र त 7 8तिर लेख्दिनँ रहेछ।
सबैमा त्यति नै हो फी चाहिँ।
ऊ चाहिँ बढी पर्छ।
कहाँ जाने हो? बसहरू यत्र यत्र म हेर्दै डर लाग्ने खालको। अब साथीहरू यहाँको बस स्ट्यान्ड परसम्म त स्कुलको उतापट्टि सर्छ, रिदमहरूको स्कुल तलतिर बनाउँदैछन्। मैले अस्तितिर भिडियोमा देखाएको थिएँ नि, हो त्यहाँ सर्छ यहाँको बस स्ट्यान्ड। हेर न है, बास्सा बास्सा लिएको क्या मैले चाहिँ।
ल्याइसक्नु भएछ नि बच्चा त।
इन्दिरैको दुइटा हो।
बच्चालाई डर लाग्छ भनेर नआउँदैन नि। इन्दिरा आएको रहेन?
अघि नै आउनु
ए कहाँ गयो?
पाउनु होला नि पाउनु।
को पाहुना आउँछ हौ इन्दिराको?
खोइ को पाउनु आएको तिनीहरू भनेर त त्यो होइन।
मैले देखेको छैन है।
इन्दिरा हामीले तर नआउने भने नि हिँड न भन्छ।
कहाँ हो पनि?
कता कुन थाहा छ?
के थाहा छ? यहाँ तल काका बसेको कता अरे?
घरदेखि पछि पर्खिरहेको।
ए म्यामहरू बिहा त खाएर आएको होला। अलिक गरौँ गरौँ पो भए जस्तो भयो त पानी त। अझ पेप्सी थपेर।
चोरेर खान्छ बाटोमा चाहिँ के राखेको क्या?
यो गाडी चाहिँ पल्लोमा त्यत्रो खाली ठाउँ छ त, के राख्नु नजानेको को ड्राइभर म सिकाउनुपर्छ क्या आएर।
कुदाएर झारिदिनुपर्छ होला।
काउन्टर पल्लोमा रहेछ। अब ओइ तल के अरे बसबाट सरेपछि त ओइ नानीहरू जगाउनु गाह्रो।
हाम्रै नानीहरू चाहिँ धेर कुद्छ है झन् मेरै चाहिँ।
रिदम झन्
बसिराखेको नि मैले अब
एकछिनमा त एकछिनदेखि चुमक र चुमुक गर्नु थालिहाल्छ।
भरेङमा ढोका बनाउने बेला भयो।
अस्ति म यहाँ सिरानीहरूसँग पाक्ला पुलको गएर यहाँ यत्रो घाउ भयो यी खुट्टाको नङको छेउमै।
यहीँबाट
के गर्दा?
सिरानी लिएर आउँदा के रिदमको बाबा उता गयो, म सिरानी झारेर उ त्यहाँसम्म बाइकमा ल्याइराखेर ऊ उता गयो, म उता झरेको।
ए
अलि चेप्यो भने नि कहाँ पुऱ्याइहालिन्छ, राख्ने ठाउँ हुँदैन भने खसिहाल्छ।
त्यो अलिअलि त सिरानी बनिँदैन कि सबै घरको भेला पार्नु पऱ्यो।
त्यही त।
सतक केजीको तिनवटा बनिँदो रहेछ सानो सानो।
म त कहिले काँक्रा खाइसक्यो, फलिसक्यो।
खोइ यो अजीहरू यो
यहाँको त चोरेर खाइदिइहाल्यो अरे।
कहाँको?
यहाँको अजिलो भन्दै हुनुहुन्थ्यो हिजो।
ए
हो यस्तो चोर्नेलाई चाहिँ त्यसको हातमा औँठा र त्यसको
मैले त देखेको छैन म त।
नानी टस बरु ल्याउनु नि फोनको टसहरू नै।
त्यसो भन्दा हँसाउनु त हिजो अझै
बिहे खाएर मान्छे।
बेहुला र बेहुली होइन, हामी चाहिँ भात मासु खानु।
बेहुलापट्टिकै होला, बेहुलापट्टिकै होला।
ए यो मकै हेर के मजाले सुक्यो अब।
हिजो ओइ देउरालीमा पनि बिहे थियो त।
अनि त्यता जानु नि, यसो भिडियो खिचेर जस्तो गर्नु।
असारमा नि बिहे हुँदो रहेछ नि।
असारमा त हुन्छ, ऊ के अरे कार्तिक र पुस चैतमा हुँदैन, 3 महिना, एक वर्षमा 3।
असारमा त हुन्छ, साउनमा चाहिँ हुँदैन। पुस चैत साउनमा पनि गर्दैन होला है। गर्छ कि
ए साउनमा पनि हुँदैन हो, कालो महिना झन् साउन त।
साउनमा मलाई थाहा थिएन क्या, बल्ल बुझ्यो।
तिमी चाहिँ हेर न टोइलेट माथि पनि।
मलाई चाहिँ थाहा थिएन यति यो कुरो चाहिँ।
यो दाजुले त बिहे खाएर आएर रहेछ, हामीले त बोलाएन त।
जाऊ किन नबोलाइदिए खानु भने।
ए मेरो बिहेमा त खाइहाल्छु नि। साँच्चै पो त यतातिर निम्तो हुन्छ त, आएर खाँदा हुन्छ होला। अस्ति त हामी दुई नौला नौला थियौँ र आएन है।
यस्तो लुगा चाहिँ अहिले सबैले लाउँदछ, कुर्ता चाहिँ मलाई मन पर्दैन।
कुन हो रातो मन पऱ्यो?
तिम्रो भेष
मेरो त होइन होला, के हो कि खै मान्छे दिमाग खुस्के जस्तै छु म पनि।
हो रहेछ रिदम।
लुगा सुगा
ए होइन रहेछ है, कट्टु हौ कसको।
ए
कट्टु
लगाइदिनु पर्छ पछि।
लगेर म ओरौँ कि क्या हो। लु जा है दुई बहिनी।
त्यहाँ बस्नु ल।
बुढा मामाले भनेर अलि
ल।
कसले दिनुभएको यो मकै?
न्युजमा पाइन्छ भन्छन् है।
ठुलो मामु।
ठुलो मामुले?
ए अहिले आज बिहा केटी नि कार्की नै हो भने चाहिँ मुडुला हो कि कुन कार्की हो सोधौँ।
ठुलो मामुसँगै सुत्नु ल।
कुन ठाउँबाट बिहे गरेर ल्याएको हौ?
काठमाडौँ तारकेश्वर भनेपछि।
रिदमलाई बिन्दा दिदीले मकै दिएको रहेछ, नखाने अरे म खाएको। के खाएको है? तिमी ठुलो मम्मीकोमा बस्ने, बेलुका पनि त्यहीँ सुत्ने? अँ।
म यो बाजे त।
रिदम त एकैछिन निदाइहाल्यो यहाँ पुन्टु त। दिदी के गर्दै हुनुहुन्छ? पढ्नु हुँदैछ?
स्कुलमा चाहिँ ट्युसन।
स्मिता हो।
भोलि हुँदैन ट्युसन।
ए
भोलि र म ट्युसन।
हामी सुन्ताले बाखोर घुम्न आउँछौँ नि पछि ल। यहाँ बस्नु मजा कि माथि? माथि तुसारो झर्छ है त्यहाँ पनि नि, के झर्दैन? तुसारो झर्छ कि बिहान उठ्दा सेतै हिउँ जस्तो झरेको हुन्छ नि। हो। आसिके लजाएर आसिके नि, आसिके लाज लाग्छ हो। लाज लाग्छ? नलजा, नलजाउनु ल, लजाउनु हुँदैन नि त है। पढ्ने मान्छे कहाँ लजाउँछ त नि, नपढ्ने मान्छे पो लजाउँछ त। म पढ्दिनँ म लजाउँदा हुन्छ नि, म पढ्दिनँ म नलजाउँदा हुन्छ नि। आशिकाहरूको त कोठा पनि राम्रो होला, हाम्रो त्यस्तो छ है। काँक्रै सुकिहाल्यो, काँक्रा किन्नु बजार जानुपर्ने।
लु खानु न, लु खानु न, ल अझै खानु हस्। कि लाज लाग्छ? लाग्दैन नि लाज नि। आजकल पिठो खाँदैन होला भने म पिठै लगाइनँ। त्यो मिठो भयो कि जुस मिठो भयो? थियो हो, यस्तो खाले जुस खाएको थियो कि खाएको थिएन? हो, कता जान्छ नि खाने बेला पनि कुद्दै कुद्दै गर्छ। रिदम बल्ल जाउँदैन त, पढाउँछ नि ठुलो मम्मीकोमा गएको है म आशिकीकोमा भनेर।